ऋचा दिदीलाई कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? Thank you, thank you, thank you.
दर्शकहरूले फुल अन इन्जोय गरिरहनु भएको छ कि उसको त्यो हरेक हाउभाउलाई हुन्छ नि मरे मरे हाँसिरहनु भएको छ नि।
स्वादिलो, मिठो, रमाइलो फिल्म हो जुन हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँहरूले फिल्म हेरुन्जेल भयङ्कर इन्टरटेन लिनुहुन्छ, मलाई आशा छ।
ओहो my God, कुरै नगरौँ, मलाई त एकदम ठुलो काँटा निकालेको जस्तो भएको छ, कति महिनादेखि चुबिरहेको काँटा निकालेको जस्तो भन्छ।
Very thank you so much.
कस्तो लाग्यो?
यसको पुलिसलाई हराइदिए मेरो छोरीले। पुलिसलाई हराइदिए।
हजुर, के कस्तो लाग्यो भन्दैछु नि?
कस्तो लाग्यो?
एकदम राम्रो।
मैले सुरु दुइटै चुज गरेँ, लु जे जे हुन्छ हुन्छ।
दर्शकहरू स्वागत छ। यही वैशाख 14 गतेबाट देशभर कोहलपुर एक्सप्रेस चलिरहेको छ र रमाइलो छ। टिम चाहिँ यति बेला जय नेपाल हलमा एक्सप्रेस कतिको चलिरहेको छ कोहलपुर एक्सप्रेस भनेर बुझ्न आएको छ। हामीसँग यति बेला दर्शकहरू फिल्म हेरेर निस्कने क्रममा हुनुहुन्छ र सँगसँगै फिल्म युनिट पनि हुनुहुन्छ। हामी सोध्नेछौँ कि दर्शकहरूलाई कोहलपुर एक्सप्रेस कस्तो लाग्यो र फिल्मले के कस्तो रेस्पोन्स पाइरहेछ, व्यापार गरिरहेको छ भनेर केकी अधिकारीसहित टिमसँग पनि कुराकानी गर्नेछौँ। हामीसँगै रहनु।
रमाइलो रहेछ, धेरै रमाइलो लाग्यो। कमेडी धेरै जस्तो रहेछ होइन, अरू अब धेरै ज्ञान पनि रहेछ मुभीमा।
लेडी डनहरू कस्तो लाग्यो?
लेडी डनहरूमा अब ऋचा शर्मा धेरै रमाइलो लाग्यो, प्रियङ्का डनै लाग्यो है, अनि हाम्रो केकी कार्कीको चाहिँ एकदम राम्रो acting.
Thank you so much. कस्तो लाग्यो तपाईँहरूलाई लेडिज ओरिएन्टेड मुभी?
राम्रो छ, एकदम
राम्रो लाग्यो।
सबै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
ए, कस्तो लाग्यो तपाईँलाई फिल्म?
ठिकै छ।
कस्तो लाग्यो तपाईँलाई?
ठिक छ, ठिक छ।
कस्तो लाग्यो?
Time pass.
Time pass. कस्तो लाग्यो तपाईँलाई कोहलपुर एक्सप्रेस?
एकदम रमाइलो।
ओके, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
राम्रो राम्रो।
कस्तो लाग्यो तपाईँलाई कोहलपुर?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो हजुर।
कस्तो लाग्यो? तपाईँ त बच्चासहित आउनु भएको रहेछ।
एकदम रमाइलो लाग्यो, बच्चा पनि एकदम इन्जोय गरे मुभी, रमाइलो टिभीबाट
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई फिमेल ओरिएन्टेड फिल्म?
फिल्म एकदम राम्रो, एकदम इन्टरटेनिङ।
पर्यो?
मलाई चाहिँ केकीजीको रोल एकदम राम्रो लाग्यो है। अनि त्यसपछि अरू त्यो काउ सङ चाहिँ मेरो बाबुले एकदम इन्जोय गर्यो, एकदम राम्रो मुभी।
कस्तो लाग्यो मुभी तपाईँलाई?
राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ।
धेरै राम्रो छ, एकदम एकदम राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रै छ।
हामीसँग केकीजी पनि हुनुहुन्छ, कृपया केकीजी यता आइदिनु होला। केकीजीले नै सोध्नुहुनेछ फिल्म कस्तो लाग्यो भनेर।
कस्तो लाग्यो यहाँलाई फिल्म? कस्तो लाग्यो?
ठिक छ, ठिक छ।
रमाइलो छ।
कस्तो लाग्यो बाबु?
राम्रो, एकदम एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
ए, ठिकै छ।
राम्रै छ।
केकीजी अगाडि हुनुहुन्छ।
एक्सलेन्ट।
एक्चुली हामी कुर्दैछौँ। ऋचा दिदीलाई कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? Thank you, thank you, thank you.
मेरो first show, this is my first show.
तपाईँले के भनिदिनुहोस् भने तृष्णाजीले फिल्म हेरेर निस्केपछि कस्तो रियाक्सन
कस्तो लाग्यो?
I love the film. मैले एक्सपेक्ट गरेको, मैले स्क्रिप्टमा पढेको भन्दा धेरै नै इन्जोय गरेँ मैले। अनि लभ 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 केकी सबैभन्दा धेरै कोहलपुर एक्सप्रेस, त्यस पछाडि हाम्रो बुद्धिजी थोरै थोरै बोल्ने, amazing amazing and in love with Rabindra Jha.
As always.
As always. Whole family. मेरो आमा पनि आउनु भएको छ आज।
आमालाई कस्तो लाग्यो?
मेरो आमा एकछिन एकछिन।
मोटरसाइकल कति कुदाएको?
हजुर।
मोटरसाइकलमा कति कुदाएको?
60 लाख, 60 लाख।
फिल्म भन्दैछु।
Very thank you so much.
कस्तो लाग्यो?
यसको पुलिसलाई हराइदिए मेरो छोरीले। पुलिसलाई हराइदिए।
हजुर, के कस्तो लाग्यो भन्दैछु नि?
एकदम राम्रो।
Very excellent.
मान्छे फरक परिसक्यो।
राम्री केकी भनेर हैरान।
एकदमै राम्रो,
एकदम राम्रो छ, धेरै राम्रो,
एकदम राम्रो लाग्यो।
ल, thank you so much. काम सकेको छ, अब मेरो पालो आएको छ। केकी बधाई छ, कोहलपुर एक्सप्रेसलाई एकदम राम्रो रेस्पोन्स दिनुभएको छ। कस्तो फिलिङ भइरहेको छ? फर्स्ट प्रड्युस गरेको फिल्म
अडियन्ससँग बसेर मैले हेरेँ पनि, अघि सँगै बसेर हेरेँ पनि एकदम राम्रो रेस्पोन्स छ। नर्भस भइरहेको थिएँ म आफै हेर्दाखेरि।
बधाई छ है, के छ रेस्पोन्स?
धन्यवाद धन्यवाद, मलाई पनि भयङ्कर राम्रो लाग्यो, रेस्पोन्सहरू मजाले।
लास्टमा
मैले हेरेँ लास्टमा आज।
हेर्नु भएको छैन पुरै सिनेमा? हेर्नु, मैले आज पहिलोचोटि अडियन्ससँग हेरेको, मलाई कतिवटा ठाउँमा डर पनि लागिरहेको थियो हुन्छ नि, तर I enjoy it thoroughly. Specially अब त्यो हामी चाहिँ एकदम निटिग्रिटी हेर्छौँ सिनेमाको होइन, तर अडियन्सले चाहिँ जे देखिन्छ त्यसलाई इन्जोय गर्नुहुन्छ र I think एकदम धेरै मोमेन्ट्सहरू थियो, रमाइलो भयो। मलाई आफूलाई हेर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो भयो हुन्छ नि।
कस्तो कस्तो किन?
I think मलाई मेरो आफ्नो पार्टमा चाहिँ मलाई सिरियस नै रोल सुहाउँछ कि जस्तो लाग्यो। I don't know.
I simply love Tirsana फिल्ममा एकदम मन परेको क्यारेक्टर मलाई if given choice म त्यो क्यारेक्टर गर्थेँ जहिले पनि।
तृष्णालाई दर्शकले चाहिँ कुन रूपमा लिएको पाउनुभयो?
होइन, एकदम इन्जोय गर्नुभएको थियो। त्यही मैले भने नि, हामीलाई लाउड लाग्ने कुरा दर्शकहरूले इन्जोय गर्नु हुँदो रहेछ क्या। मलाई चाहिँ गर्दाखेरि पनि कस्तो हुन्छ नि, ला यो गर्ने र भन्ने त्यो डाउट थियो, तर अब उहाँहरूले कन्भिन्स पनि गर्नुभयो, तर दर्शकहरूले फुल अन इन्जोय गरिरहनु भएको छ कि उसको त्यो हरेक हावभावलाई हुन्छ नि मरे मरे हाँसिरहनु भएको छ। अनि म आफूलाई अचम्म लागिरहेको थियो, ला यो त कस्तो लाउड गरे जस्तो लाग्यो भनेर। तर अब क्यारेक्टरै उसको क्यारेक्टरै लाउड हो, नक्कली हो अलिकति त्यस्तै।
हामी जति पनि हलमा गयौँ आज, ऋचादीको अपियरेन्स आउने बित्तिकै पनि दर्शकहरूको फेसमा स्माइल, अब यसले के बोल्छ त्यो उत्सुकता चाहिँ मैले देखेँ दर्शकहरूमा।
तपाईँलाई चाहिँ तृष्णा अथवा के छ तपाईँको? मैले मुभी हेरेको छैन, आम सो सरी, भोलि हेर्नेछु। तपाईँको नाम के छ फिल्ममा?
भन्न मिल्दैन,
भन्न मिल्दैन नाम, भन्न मिल्दैन।
थाहा छ, भन्न मिल्दैन,
दुईजनाको क्यारेक्टरमा चुज गर्नु पर्यो भने तपाईँ के चुज गर्नुहुन्छ होला?
मैले सुरु दुइटै चुज गरेँ, लु जे जे हुन्छ हुन्छ।
दुईटा राख्न पाइँदैन, एउटा मात्रै राख्न पाइन्छ।
किन अलरेडी एउटा छ, तिनवटा होस् न।
खोइ त तपाईँको श्रीमती त देखिएन यहाँ।
उहाँ अलिकति व्यस्त भएको हुनाले आउनु भएन।
के डेलिभरी केही हुँदैछ कि?
डेलिभरी
सरी यार, मेरै गल्ती हो।
तपाईँले चाहिँ एज एन अब हाइट क्यारेक्टरलाई यति धेरै माया गर्नुभएको छ, कोहलपुर एक्सप्रेसमा चाहिँ कुन रूपमा लिएको पाउनुभयो एज एन अडियन्सबाट?
मलाई चाहिँ अलिकति फरक क्यारेक्टर, जस्तै धेरै फिल्ममा चाहिँ हाइट भन्ने शब्दहरू प्रयोग गरेको हुन्छ, यसमा चाहिँ प्रयोग नगरिएको तर इन्जोय गरेको। हिजोदेखि आजसम्म आउँदाखेरि चाहिँ विशेष गरी मेसेज कमेन्टहरूमा चाहिँ मिस्टर ए भनेर माया भन्नेहरू चाहिँ राम्रो रेस्पोन्स दाइ, इन्जोय गऱ्यो हामीले, रमाइलो लाग्यो, मुभी हेरुन्जेल चाहिँ स्वाद पनि लाग्यो भन्नुभएको छ। अहिलेसम्मको राम्रो रेस्पोन्स छ, खुसी छु।
अब तपाईँ कमेडी फिल्मको त अब राजा नै भनौँ, हरेक कमेडी फिल्ममा तपाईँ नभएको फिल्म नै हुँदैन होइन?
राजा के खाएर राजा हुन्थ्यो र म?
कहाँको राजा, कुन देशको राजा?
कहाँको राजा?
कमेडी फिल्मको राजा भनौँ, जहाँ कमेडी फिल्म बन्छ त्यहाँ बुद्धि तामाङ हैट छुट्नुहुन्न होइन?
अब
यसमा चाहिँ के फरक पाउनुहुन्छ, नहेरेको दर्शकहरूको लागि के हुनसक्छ?
कोहलपुर एक्सप्रेस चाहिँ यस्तो स्वादिलो, मिठो, रमाइलो फिल्म हो, जुन हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँहरूले फिल्म हेरुन्जेल भयङ्कर इन्टरटेन लिनुहुन्छ, मलाई आशा छ। यो चाहिँ म ढुक्कै भन्छु। मजाले जुन हलमा रेस्पोन्स हेर्दाखेरि चाहिँ पटकै पछि सिनै पछि मान्छेहरूको हाँसो इन्जोय भएको देखेर चाहिँ मलाई कन्फर्म छ कि कोहलपुर एक्सप्रेस हेर्नुभयो भने तपाईँले राम्रो राम्रो मान्नुहुन्छ।
हामीले दर्शक प्रतिक्रिया लिइसकेका छौँ कोहलपुर एक्सप्रेस कस्तो छ भनेर। अब चाहिँ हामी ओभरअल बिजनेस रिपोर्ट अनिखेरि दर्शकहरूको समग्र प्रतिक्रिया र भोलिको दिनमा फिल्मले के कस्तो व्यापार बिजनेस गर्छ भन्ने विषयमा हामी निर्मात्री तथा नायिका केकी अधिकारी, त्यस्तै गरी डिरेक्टर विशाल भण्डारीज्यूसँग कुराकानी गर्नेछौँ, किनभने उहाँको डेब्यू फिल्म हो। बजारमा आएको समीक्षा अनि दर्शकले दिएको प्रतिक्रियालाई कुन रूपमा लिनु भएको छ? केकी, हिजोबाट भारी बिसाइएको छ, कतिको हलुका फिल भइरहेछ?
हजुर। ओहो my God, कुरै नगरौँ, मलाई त एकदम ठुलो काँटा निकालेको जस्तो भएको छ, कति महिनादेखि चुबिरहेको काँटा निकालेको जस्तो भएको छ।
अनि तर त्यो सँगसँगै जस्तो फिल्म हेरेपछि आउने क्रिया प्रतिक्रिया, विशेष गरी समीक्षा र फिल्मले फर्स्ट डे र आज अहिलेसम्मको व्यापारबाट चाहिँ के के कतिको ह्याप्पी छ?
हजुर, हाम्रो अब रिलिज भएको डेटमै ठुलो हलिउड रिलिज पनि थियो होइन, त्यो हुँदाहुँदै पनि हामीले जति सोज पायौँ, हिजो चाहिँ अकुपेन्सी 40 to 50%बाट start भयो र आजसम्म आउँदाखेरि चाहिँ एभ्री सोमा बढ्दै बढ्दै जाँदा आज स्याटरडे पनि भएको कारणले पनि हुनसक्छ, अलमोस्ट सबै सोज हाउसफुल छ काठमाडौँमा, काठमाडौँ बाहिर पनि। रिपोर्ट एक्ज्याक्टली कलेक्सन चाहिँ हामीलाई बेलुका अथवा भोलि बिहानसम्ममा जानकारी दिनुहुन्छ काठमाडौँ र काठमाडौँ बाहिर दुइटैबाट। सो हामी चाहिँ खुसी छौँ, दर्शकसँगै बसेर फिल्म हेऱ्यौँ, के कस्तो प्रतिक्रिया आउला भन्ने थियो, मजाले हाँसिरहनु भएको थियो यो ठाउँमा त्यो ठाउँमा। सो हाम्रो लागि भनेको सबैभन्दा ठुलो गिफ्ट त्यही नै रहेको छ। अब यति ठुलो रिलिज हलिउड हुँदा हुँदै पनि नेपाली चलचित्रलाई प्राथमिकता दिनु, नेपाली चलचित्रमा यत्तिका अडियन्स आउनु भनेको हाम्रो लागि ठुलो कुरा हो।
ओके, तपाईँको डेब्यू डिरेक्सन दर्जनौँ फिल्म म्युजिक भिडियो गरिसकेपछि फिल्म डिरेक्सन गर्नुभएको, अब यो हिजोबाट तपाईँको क्रिएसन रहेन, पब्लिक माझ गयो।
हजुर, म्युजिक भिडियो। हजुर हजुर।
आफ्नो क्रिएसन पब्लिक हुँदाखेरि र त्यसबाट आएको फिडब्याक समीक्षाबाट कतिको सेटिस्फाइड हुनुहुन्छ?
ओके, कम्प्लिटली म त अडियन्स रिभ्यूबाट एकदमै सेटिस्फाइड छु। हामीले पहिले नै यो फिल्म बनाउँदा नै यो फिल्म चाहिँ हामी प्योरली केकीको लागि अथवा मेरो लागि, हामीलाई के मनपर्छ हामी बनाउँदैनौँ, हामी चाहिँ दर्शकलाई के मनपर्छ, दर्शकले हलमा के रुचाइरहेछ त्यो नै बनाउँछौँ, अरू कुरा हामी केही मतलब राख्दैनौँ भनेर सुरु गरेको प्रोजेक्ट थियो। त्यस कारणले गर्दा दर्शकसँग बसेर हामीले धेरै ठाउँमा सोजहरू हेऱ्यौँ, हामी खुसी छौँ किनकि हाम्रो टार्गेट पुरा भएको छ।
एज अ डिरेक्टर आफ्नो कामबाट सेटिस्फाइड हुनुहुन्छ तपाईँ?
हजुर, म सिक्ने ठाउँहरू धेरै देखिरहेको छु, मैले सिक्ने ठाउँहरू धेरै छ। जे जति मैले गर्न सकेको छु धेरै सहयोग भएको छ केहीको, त्यस कारणले प्रयास गरेको छु। एक किसिमको लुक मैले निकालेर स्क्रिनमा देखाएको छु। तर पनि आफ्नै फिल्म 3-4 चोटि 5 चोटि दर्शकहरूसँग बसेर हेर्दा यो ठाउँ यसरी गर्नु पर्थ्यो, यो ठाउँ यस्तो गर्नु पर्थ्यो, यो ठाउँमा चाहिँ यो गरे भए अझै बेटर हुन्थ्यो, त्यो नै भयो। त्यस कारणले म चाहिँ के भन्छु नि, हामी मान्छे हौँ होइन, मान्छेले गल्ती गर्दै सिक्दै जाने हो, लडेपछि फेरि हामी उठ्ने हो होइन। काफी धेरै ठाउँमा अलिअलि चिप्लेको छु म, अनि सम्हालेको छु, हत्तनपत्त लहर समातेको छु होइन। नेक्स्ट टाइम त्यो नचिप्लिने कोसिस गर्छु र नेक्स्ट टाइम चाहिँ हामीले पहिला पनि भनेको थियौँ, योचोटि चाहिँ हामी पिक्चर बनाउँदा अडियन्सको लागि बनाउँछौँ भने नेक्स्ट टाइम चाहिँ हामी योभन्दा बेटर फिल्म बनाउने कोसिस गर्छौँ।
के अब लामो समयको अभिनय अनुभवपछि निर्माणमा आउनु भएको छ होइन? जुन कोहलपुर एक्सप्रेसले हिजोदेखि आजसम्म गरेको बिजनेस एउटा निर्मात्री भइसके पछाडि मेन फोकस अन चाहिँ बिजनेसमै हुन्छ अरे।
ट्रु।
Are you happy यो अहिलेसम्मको र भोलिको दिनमा फिल्मले के कस्तो पिकअप लिला?
सोज अझै धेरै पाउन सकेको भए बेटर हुन्थ्यो भन्ने कुरा त मनमा छँदै नै छ होइन। त्यति हुँदा हुँदै पनि जति सीमित अडियन्स अथवा सीमित सोजमा आएको अडियन्सबाट गएको वर्ड अफ माउथ छ, त्यसले चाहिँ I think फिल्मले अझै पनि राम्रो पिकअप लिन्छ, अझै राम्रो गर्न सक्छ भन्नेमा हामी सबैजना विश्वस्त छौँ। र जति सोज छ त्यति अब आज त हाउसफुलै गएको छ, त्यसकारण अब अझै सोज भएको भए अझै बेटर हुन्थ्यो भन्ने त सधैँ नै छँदै नै छ, तर I'm sure राम्रो हुँदै जान्छ होला।
डिरेक्टर साहब, अब यो फिल्म पब्लिक भइसक्यो, तपाईँले आएको क्रिया प्रतिक्रियालाई स्वीकार गर्नुपर्छ।
हजुर हजुर,
तर विशेष गरी फिल्म वृत्तमा के छ भने कुनै बलिउड फिल्मबाट कोहलपुर एक्सप्रेस प्रभावित भयो अथवा त्यहाँको प्लटलाई नै जुरुक्कै उठायो भन्ने खालको छ, तपाईँलाई यो के छ?
स्पेसल मेन्सन नै छ फिल्मको अन्त्यमा, ट्याक्कै स्पेसल मेन्सन गरेका छौँ हामीले, movie was inspired from Movie Express भनेर।
के छ
र हामीले भनौँ न पर्सनली काम गर्दै जाँदाखेरि कतिपय चिज राम्रो लागेको चिजहरू, राम्रो लागेको प्लटहरू उठाइन्छ, तर त्यसलाई चाहिँ नेपाली समाज अनुसार ढाल्ने कोसिस गर्छौँ। अब यो फिल्ममा हेर्ने भनेको चाहिँ हामीले कतिसम्मको टर्न्स एन्ड ट्विस्टहरू मेन्टेन गर्न सक्यौँ, कसरी यहाँ त्यो तिनै त्यस्तो फिल्मका राम्रा चिजहरू देखाउन सकियो अथवा अरूतिरबाट पनि लिएका राम्रा चिजहरू कसरी देखाएको छौँ, कस्तो प्याकेज बनेको छ। अब डिस्कसन त्यसमा मात्रै छ होला, किनभने हामीले मेन्सन गरिसकेका छौँ फिल्ममा।
भनेपछि यो मिलिसके पछाडि मेन्सन गर्नुभएको हो अथवा अलरेडी तपाईँहरूले स्क्रिप्ट नै त्यो अनुसार इन्सपायर्ड हुनुभयो?
अब यो चाहिँ कस्तो कुरा रह्यो भने नि, जुन बेला हामीले भन्न खोजेका थियौँ त्यो बेलामा गडाङगुडुङ भयो भन्न पाइएन होइन, त्यसपछि त्यो हल्लाले हामीलाई अलिकति फाइदा गर्यो भनेर चुप लगाएर बस्यौँ, हामी पनि बाटो छौँ नि।
फिल्म वृत्तमा केकी अधिकारीको फर्स्ट भेन्चर नै कुनै फिल्मबाट इन्सपायर्ड अथवा मिलेको भन्दाखेरि चाहिँ त्यति खुसी मानिरहेको छैन, के के यसलाई कसरी लिनुहुन्छ?
यसमा अब विशाल दाइले भनेको जस्तै नै जति बेला हामीलाई थाहा भयो त्यो अलिक ढिला भइसकेको थियो होइन।
थाहा भयो।
हजुर, हामीलाई अलिक ढिला भइसकेको थियो र यसको विषयमा चाहिँ हामी अलिकति पछि समग्रमा अलिकति विस्तृत रूपमा खास स्टोरी के थियो भनेर चाहिँ यो ब्याक स्टोरीतिर हामी जान्छौँ नै, केही दिनमा नै त्यो गर्छौँ। तर अहिलेलाई चाहिँ I think inspired हो फिल्म र हामीले मेन्सन गरेका छौँ क्रेडिट।
ओके, भनिसकेपछि कोहलपुर एक्सप्रेस 2 घोषणा भइसकेको छ, यसको सिक्वेल आउने सम्भावना के छ?
Let's see, अब त्यो पनि त्यही दिन नै जानकारी दिन्छु जुन दिन यो ब्याक स्टोरी भन्छु नि त्यही दिनमा।
डिरेक्टर उहाँ हुनुहुन्छ कि उहाँ के छ सम्भावना?
जे पनि हुनसक्छ।
डिरेक्टर तिमी पनि हुनसक्छ।
म हुन सक्दिनँ किनभने मेरो काम भनेको यो प्रश्न सोध्ने मात्रै हो। अब बिजनेस कति गर्नुपर्छ लगानी रिकभरको लागि? ट्याक्कै इन्भेस्टमेन्ट कति छ यो फिल्मको?
हाम्रो अलमोस्ट लाइक अ करोडको छ सबै विथ प्रमोसन्स।
तर फाइनेन्सियल नै कुरा गर्ने हो भने चाहिँ डिजिटल राइट्स, इन्टरनेसनल राइट्स र नेपालको स्पोन्सर्स र यहाँ नेपालमा अब जति पनि कलेक्सन्स हुन्छ, I think हामी फाइनेन्सियली त हामी सेफ हुन्छौँ। तर त्योभन्दा पनि ठुलो कुरा हाम्रो लागि चाहिँ हामीले जसको लागि चलचित्र बनायौँ उहाँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न, सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न, हाम्रो चाहिँ त्यहाँ हो सफलता र असफलता छुट्टिने।
ओके, एकदम सफलताको शुभकामना। मैले जति पनि अडियन्स आज त लगभग सबै सोजहरू हाउसफुल नै थियो, सिटी सेन्टर, सिभिल मल, गोपीकृष्ण, जयनेपाल हलमा यो के भन्छ हाउसफुलको क्रम एकदम जारी रहोस् भन्दै सफलताको शुभकामना।
हजुर, thank you so much.
के के सबैजना प्राय फिल्म रिलिज हुने बेला रुन्छन्, आज के के किन रोएन?
मलाई विशाल दाइले अस्ति नैदेखि अब तिमी के विषयमा रुन्छौ, रौ रौ भनेको भने हुनुहुन्थ्यो होइन। अब म हाँस्न चाहन्छु, खास गरी चाहिँ जसले हाँस्न चाहन्छ उसले बाँच्न चाहन्छ, हाँस्नुको लागि फिल्म पनि बनाइएको छ।
उसले योचोटि चाहिँ के सोच्यो भने, योचोटि उसले के सोच्यो होला भने मैले कमेडी फिल्म बनाएको छु, त्यही भएर म हाँसिरहनुपर्छ।
त्यही हो,
म अलिकति स्ट्रङ खालको नै छु, त्यस्तो आँसु चाहिँ देखाइहाल्दिनँ जस्तो लाग्छ मलाई कहीँ पनि कतै पनि कसैले प्रायःले मेरो आँसु देखेको हुँदैन, त्यस कारण
के भन्छ आँसु देखाउन चाहिनन् केकीले, तर रोइरहेको छिन् कि क्या हो भित्रभित्रै?
त्यही हो हेडलाइन आजको, रोइ भित्रभित्रै रोइरहेको छिन् के कि।
हुनसक्छ, जे पनि हुनसक्छ। तर हिजोको जुन के भन्छ ओपनिङ भयो त्यसबाट अलिकति अझै राम्रो भइदिएको भए हुन्थ्यो भन्ने लागेको थियो कि थिएन केकीलाई?
हजुर, त्यो त डेफिनेटली जहिले पनि लाग्छ, जुन प्रकारको हाम्रो प्रमोसन्स थियो, जुन प्रकारको मार्केटिङ थियो, त्यसले अझै राम्रो ओपनिङ गर्नु पर्थ्यो। तर हाम्रो के भयो भने अडियन्ससँग फर्स्ट चोइस चाहिँ अर्को एउटा चलचित्र, ठुलो चलचित्र बन्न पुग्यो र त्यसमा कसैको दोष पनि छैन, किन भन्दा अडियन्सले आफ्नो चोइस अनुसारको चलचित्र हेर्न पाउँछ होइन, र सोज पनि त्यही अनुसार नै छुट्याइएको थियो। त्यसकारण अब जे जसरी अगाडि बढिरहेछ हामी खुसी नै छौँ, दर्शकहरू एकदमै खुसी हुनुहुन्छ, वर्ड अफ माउथ राम्रो गइरहेछ, अब यसमै खुसी हुनुपर्छ।
ओके, एकदम यो खुसीमा केकीको मुहारमा खुसी कायम रहोस्। दर्शकले के भन्नुभएको छ भने फिल्म बवाल पनि होइन, रमाइलो चाहिँ छ भनेर भन्नुभएको छ, हेरुन्जेल रमाइलो छ भनेर भन्नुभएको छ।
रमाइलो नै हो, रमाइलो छ, रमाइलो
रमाइलो।
रमाइलो छ।
छ।
तपाईँ यदि यो च्यानलबाट अरू कोहीसँग रमाइलो गर्न चाहनुहुन्छ भने कोहलपुर एक्सप्रेस हेर्नुहोस्, रमाइलो हुनसक्छ। Thank you so much, best wishes, एकदम करोड क्लबको सफलताको शुभकामना।
हजुर हजुर,
Thank you, thank you.
thank you so much, thank you. करोडौँ माया पाइयोस्। Thank you.
धन्यवाद, thank you.
खोइ राम्रो हो।
राम्रो लाग्यो, राम्रो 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 लाग्यो, राम्रो।
राम्रो लाग्यो, लाग्यो, thank you. तपाईँलाई
ठिक छ, ठिक छ, धेरै राम्रो।
लाग्यो? हाई, लाज लाग्यो।
राम्रो
ट्रुली स्पिक,
ट्रुली, एकदमै ट्रुली, एकदम रमाइलो लाग्यो।
कतिको हाँस्नुभयो?
हाँस्न त कुरै नगर्नु। मेरो तिनजनामा नै ऋचा शर्मा।
तिनजना एक्ट्रेसेस मन पर्यो, म छु भनेर भन्नु। तपाईँलाई?
हजुर नै, तपाईँ?